इएमआई कसरी निकाल्ने त्यसको बारेमा हामी सिक्छौँ। पिएमटी रेट भनेको 12% डिभाइडेड 52, किनकि सालमा 52 सप्ताह हुन्छ, कमा। अब यहाँ ड्युरेसन हो, अब यसलाई मल्टिप्लाई गर्नुपर्छ 52, 52 सप्ताहले, कमा। अब प्रेजेन्ट भ्यालु हो त यसको अगाडि माइनस नआउने भन्ने त्यो जुन कारणले माइनस हाल्यो। अब प्रेजेन्ट भ्यालु कुन छ, यो लोन एमाउन्ट इन्टर। ल अब यो कति आयो, सप्ताहको इएमआई, यो सप्ताहको एक हप्ताको किस्ता बन्यो। यो 52 हप्तादेखि हामीले यति रकमको किस्ता तिर्नुपर्छ। अब मन्थली इएमआई कसरी निकाल्ने त पिएमटी ट्याब रेट भनेको यो, अब यो मन्थमा हो त जुन कारणले महिनादेखि डिभाइड गर्यो, कमा। अब ड्युरेसन हो, ड्युरेसनलाई इन्टु 12, कमा। अब यहाँ पिभी हो, माइनस प्रेजेन्ट भ्यालु सेलेक्ट गर्ने, इन्टर गर्ने। अब यो महिनाको किस्ता बन्यो। अब यो कति महिनासम्म हामीले 4707 रुपैयाँको बुझाउनु पर्छ किस्ता, यसले हामीले यो 24 महिनासम्म बुझाउनु पर्ने रकम हो, तिर्नु पर्ने रकम हो। अब यहाँ क्वार्टरली बनेको सालमा चारवटा तिर्ने किस्ता कति भयो त कसरी निकाल्ने त पिएमटी रेट जुन छ 12% डिभाइडेड 4 हुन्छ, comma number of period into 4, comma minus present value enter. अब सालमा दुईटा equal to PMT rate divided 2, comma number of period into 2, comma minus present value, PV भनेको प्रेजेन्ट भ्यालु, त यो प्रिन्सिपल एमाउन्ट यहाँ दिएको छ त्यसलाई सेलेक्ट गर्यो। अब इन्टर। ल यो 6 महिनामा एउटा किस्ता तिर्ने भन्ने 28,859 रुपैयाँ, तर 2 सालमा चारवटा किस्ता तिर्नु पर्ने हो 28,859 रुपैयाँ 15 पैसाको। अब equal to PMT tab rate बन्नेको यो 12% डिभाइडेड, यसलाई डिभाइड गर्नु हुँदैन किनकि यो त 12% इयरली चार्ज लाग्दैछ, कमा। अब यहाँ ड्युरेसन हो, कमा प्रेजेन्ट भ्यालुको अगाडि माइनस राख्ने, पिभी इन्टर। ल यो सालमा 59,169 रुपैयाँ 81 पैसाको किस्ता हुन्छ। एक सालमा हामीले यो बुझाउनु पर्ने हो रकम। त दुई।